नमस्कार, शीघ्र सफलताको बलियो आधार क्विक लोकसेवाको युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। प्रदेश लोकसेवा आयोग कोशी प्रदेश विराटनगरले लिएको सहायक पाँचौं तहको खुल्ला प्रतियोगितात्मक परीक्षाको लिखित परीक्षा जुन प्रथम पत्रको थियो त्यसको चाहिँ प्रश्नपत्र बजारमा बाहिरिसकेको थियो। यो बाहिरिसकेको प्रश्न भएको कारणले गर्दाखेरि प्रश्नपत्र नै देखाएर तपाईहरुलाई आजको भिडियोमा फिडब्याक दिनेछु र कति तपाईहरुले चाहिँ राइट एन्सर मिलाउनु भयो कमेन्ट गर्न नभुल्नुहोला। पहिलो प्रश्नमा भनेको थियो, पोखरीको पारिस्थितिक प्रणालीमा देखाएका मध्ये प्राथमिक उपभोक्ता कुन हो? अब प्राथमिक, द्वितीय र तृतीय उपभोक्ता हुने गर्दछन्। प्राथमिक उपभोक्ता भनेको शाकाहारी, द्वितीय भनेको मांसाहारी र तृतीय भनेको सर्वाहारी हो। यो सबै कुरालाई हेर्दाखेरि घोङ्गी भनेर चाहिँ यसको राइट एन्सर हुन्छ, अप्सन नम्बर डीमा रहेको। यो घोङ्गी भनेको यदि बुझ्नु भएन भने कतै कतै चाहिँ यसलाई जाँते किरो भनेर पनि भनिन्छ। त्यो घोङ्गी भनेको त्यो जाँते किरो हो भनेर बुझ्नु होला। प्रश्न नम्बर 2 मा भनेको छ, संरक्षित घरसैनी वन्यजन्तु अन्तर्गत तलका मध्ये कुन पर्दैन? सुनगोरो, अजिङ्गर र घडियाल गोही पर्छ। यो तीनवटा मात्रै संरक्षित घरसैनी वन्यजन्तु हुन्। त्यसको मतलब राजगोमन भन्ने जुन यहाँ उल्लेख गरेको छ, यो राजगोमन भन्ने चाहिँ पर्दैन। संयुक्त राष्ट्रसङ्घको महासभा युएन जनरल एसेम्ब्लीको अध्यक्षको पदावधि कति वर्ष हुन्छ भनेको छ। महासभाको अध्यक्षको पदावधि चाहिँ त्यो प्रत्येक वर्ष महासभा हुँदा बित्तिकै फेरिने भएको कारणले गर्दाखेरि एक वर्ष मात्रै हुन्छ। त्यसको मतलब अप्सन ए यसको राइट एन्सर हुन्छ। आसियानको सदस्य राष्ट्र तलका मध्ये कुन होइन भनेको छ। आसियानको सदस्य राष्ट्र फिजी होइन, ब्रुनै, सिङ्गापुर, लाओस चाहिँ हुन्। यो आसियानको चाहिँ फिजी भन्ने देश चाहिँ सदस्य छैन। 82 सालको माघ महिनामा भएको राष्ट्रिय सभा सदस्यको निर्वाचनको क्रममा देखाएका मध्ये कुन उम्मेदवार निर्विरोध चयन भएका छन् भनेको छ। सुनिल बहादुर थापा चाहिँ निर्विरोध रूपमा चयन हुनुभएको थियो। इन्टरनेसनल बुकर प्राइज 2025 कुन कृतिको लागि दिइयो भनेको छ। हार्ट ल्याम्प भन्ने कृति थियो। यो भारतीय लेखिका बानु मुस्ताकको कृति हो। हार्ट ल्याम्पलाई चाहिँ दिएको थियो। कुन कृतिले विक्रम 2081 सालको मदन पुरस्कार पायो भनेको छ। अप्सन नम्बर एमा रहेको उर्माल, छुदेन कामिवज्यूले लेख्नु भएको थियो। यो चाहिँ सिक्किमको चिया बगानको महिलाहरूको यो कुराकानी संस्कृतिलाई लिएर उर्माल भन्ने पुस्तक लेखेको थियो। छुदेन कामिवज्यूले लेख्नु भएको थियो, त्यसलाई चाहिँ प्रदान गरिएको हो। त्यहाँभन्दा अगाडि मुकाम रणमैदान, त्योभन्दा अगाडि विवेक ओझाको ऐठन। मुकाम रणमैदानलाई चाहिँ 80 सालमा, 79 सालमा ऐठनलाई, त्योभन्दा अगाडि अग्निलाई नवराज लम्सालको यसरी प्रदान गरिएको थियो। 8 नम्बरमा भनेको छ, 2025 को नोबेल शान्ति पुरस्कार पाउने महिला मारिना कोरिना मचाडो चाहिँ कुन देशको नागरिक हुन् भनेको छ। अप्सन नम्बर डीमा रहेको उहाँ भेनेजुएलाको नागरिक हुनुहुन्छ। भेनेजुएलाको नागरिक हुनुहुन्छ। भेनेजुएलामा चाहिँ यो लोकतन्त्रको अथवा गणतन्त्र लोकतन्त्रकै हो, लोकतन्त्रको पक्षमा चाहिँ उहाँले बोलेको भएर उहाँलाई प्रदान गरेको थियो। अनि उहाँले चाहिँ पछि गएर डोनाल्ड ट्रम्पलाई चाहिँ मैले दिन्छु भन्ने कुरा पनि गर्नुभएको थियो। समसामयिकलाई ख्याल गर्नुभएको थियो भने हामीले त्यसमा पनि कुरा। तपाईँहरू पनि शिक्षक सेवा आयोग, लोक सेवा आयोग, बैंकिङ सेवा तथा विभिन्न भाषाहरूको तयारी गर्ने सोचमा हुनुहुन्छ भने जेनिथ एजुकेसन प्रमोसनलाई सम्झन सक्नुहुनेछ। आफूले पाएक पर्ने समय र स्थानमा अनलाइन र भौतिक दुवै माध्यममा कक्षाहरू सञ्चालन हुने भएकाले स्क्रिनमा देखाइएका नम्बरहरूमा सम्पर्क गरेर थप जानकारी लिन सक्नुहुनेछ। गरेका थियौँ। र प्रश्न नम्बर 9मा भनेको छ, प्रश्न नम्बर 9मा के भनेको छ त भन्दाखेरि लेखक र कृतिबीच जोडा मिलाउनुहोस् भनेको छ। सुरुमा आघात भन्ने कृतिको लेखक को हुनुहुन्छ भनेर भनेको छ। आघात भन्ने कृतिको लेखक चाहिँ भवानी भिक्षु हुनुहुन्छ, 1 को 2 हुने भयो। र घामका पाइलाहरूको लेखक को हुनुहुन्छ भनेर भनेको छ। घामका पाइलाहरूको लेखक चाहिँ धच गौतम लेखेको छ। धच गौतम भनेको चाहिँ ध्रुवचन्द्र गौतम भनेको हो। अनि माधवी कृतिका लेखक को हुनुहुन्छ भन्दै सोधेको छ। मदनमणि दीक्षित माधवी कृतिका लेखक हुनुहुन्छ। अब योजन गन्धा भन्ने कृतिको लेखक चाहिँ अब 3मा रहेको विनोद प्रसाद धिताल हुनुहुन्छ। अब यो हेर्दाखेरि 1 को 2 हेर्दाखेरि 1 को 2 हेर्दाखेरि चाहिँ अब option number B right answer हुन्छ। यसको 9 को चाहिँ अप्सन नम्बर बी यसको राइट एन्सर हुने भयो। दशौँमा भनेको छ, स्वर्ण योजनाको अन्त्यसम्ममा सार्वजनिक सेवाको नीति निर्माण पदमा महिलाको सहभागिता कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ? यसको सही उत्तर हो 20% पुर्याउने लक्ष्य रहेको छ। नेपालको अर्थव्यवस्थाले देखाएका मध्ये कुनलाई अङ्गीकार गरेको छैन भनेको छ। अप्सन नम्बर डीमा रहेको राज्यको नियन्त्रणकारी व्यवहारलाई चाहिँ अङ्गीकार गरेको छैन। नेपालको अर्थतन्त्र चाहिँ मिश्रित खालको अर्थतन्त्र छ। यहाँ तीन खम्बे अर्थनीति भनेको सार्वजनिक निजी साझेदारी हुन्छ। अनि त्यो सार्वजनिक निजी साझेदारीमा खुल्ला बजार भइहाल्छ। मिश्रित अर्थतन्त्रमा यो तीन खम्बे नीति पनि छँदैछ, त्यो भएको भएर त्यो होइन। अब आमा र बाबुको आमा बाबु भनेको आमा र बाबु भनेको आमा बाबु भए जस्तै तलका मध्ये चाहिँ कुन चाहिँ समास हो भनेको छ। अब समास र विग्रह नेपालीबाट सोधेको प्रश्न हो यो। द्वन्द्वलाई चाहिँ भनिन्छ। द्वन्द्व भनेको दुईवटा पक्ष अथवा त्यस्तो कुराहरूलाई चाहिँ समास गर्दाखेरि चाहिँ द्वन्द्व भन्छ, त्यो भएर समास चाहिँ द्वन्द्व हो। र 13मा के भनेको छ त भन्दाखेरि वाक्यमा प्रयोग भएको कर्ताले गरेको काम, घटना, अवस्थाबारे बुझाउने शब्दलाई के भनिन्छ भनेको छ। त्यसलाई चाहिँ क्रिया भनेर भनिन्छ। यो पनि नेपालीबाट सोधेको प्रश्न हो। अब प्रश्न नम्बर 14मा म्याच the following भनेको छ। यहाँ चाहिँ सिनोनेमहरू दिएको छ, त्यसलाई चाहिँ जोडा मिलाउनुहोस् भनेको छ। ब्युटिफुलको चाहिँ स्टनिङ भन्ने हुन्छ, यो भनेको चाहिँ आकर्षक हो। सीको चाहिँ मतलब भनेको ब्युटिफुल भनेको सुन्दर, त्यो भनेको चाहिँ आकर्षक। अब यो लर्न भनेको चाहिँ ग्राफ्स भनेर भनेको छ, यो भनेको लर्न भनेको सिक्नु हो, यो पनि लगभग सिक्नु जस्तै नै हो त्यो भनेको पनि। वर्क भनेको काम भइहाल्यो, वर्कमा चाहिँ इफोर्ट, इफोर्ट भनेको हल्का मेहनत टाइपको, त्यो पनि यसको सिनोनेम हुने भयो। त्यसपछि फास्ट भनेको स्विफ्ट, छिटो अथवा तीव्र भन्ने खालको हुने भयो। अब यो हेर्दाखेरि एकको चाहिँ सी भनेपछि एकको सी भनेको चाहिँ अप्सन नम्बर एकको सी दुई ठाउँमा रहेछ, लर्नको डी भनेको चाहिँ टूको डी भनेपछि अप्सन नम्बर बी चाहिँ यसको राइट एन्सर हुने भयो। 14को चाहिँ अप्सन नम्बर बीलाई चाहिँ राइट एन्सर मान्नु पर्यो। 15मा भनेको छ choose the correct part of speech to the complete the following sentence भनेको छ। यहाँ चाहिँ she regretted dot dot her cellphone at home भनेको छ। यो एउटा नियम के हुन्छ भन्दाखेरि तपाईँहरूले कुनै पनि काम गर्नुभयो, पहिला गरिसकेको कामलाई पछाडिबाट यदि रिग्रेट मान्नुहुन्छ भने त्यसको पछाडि आइएनजी थप्नुपर्छ भन्ने खालको एउटा नियम हुन्छ। त्यो भनेर लिभिङ चाहिँ यसको राइट एन्सर हुन्छ अप्सन नम्बर एमा रहेको। Complete the pattern by selecting the suitable option भनेको छ। यसको लजिक चाहिँ के हो भन्दाखेरि तपाईँहरूले सुरुमा पाँचवटा शब्दलाई हेर्नु होला, एउटा, दुईवटा, तिनवटा, चार, पाँच, सुरुमा यहाँसम्म हेर्ने, त्यसपछि 3, 4, 5 यसरी हेरेर तपाईँहरूले चाहिँ अप्सनहरूबाट हेर्दै जानुभयो भने 2, 3, 4, 5 यसरी यो अप्सनहरूबाट हेर्दै जानुभयो भने चाहिँ तपाईँहरूले एउटा प्याटर्न देख्नुहुन्छ। जस्तो अप्सन ए राख्दाखेरि बिबी सिसिए भनेर एउटा देखिने भयो, त्यसपछि सिसिएएबी भनेर अर्को देखिने भयो, त्यसपछि अब एए बिबिसी भनेर अर्को खालको देखिन्छ। त्यो भएर चाहिँ अप्सन नम्बर ए यसको राइट एन्सर हो। अप्सनबाट हेर्नु होला एकपटक। अब यहाँ अर्को कुरा के भनेको छ भने वेट्रेस भनेको वेट्रेसको रेस्टुरेन्ट हुन्छ भने तलका मध्ये चाहिँ कुन चाहिँ उस्तै छ, कुन चाहिँ मिल्छ भनेर प्रश्न नम्बर 17मा सोधेको छ। यसको राइट एन्सर के हुन्छ भन्दाखेरि वेट्रेस भनेको चाहिँ रेस्टुरेन्टमा हुन्छ अथवा वेटर रेस्टुरेन्टमा हुन्छ भनेर नर्मल बुझ्न सकियो। यो चाहिँ टिचर चाहिँ स्कुलमा हुन्छ, अप्सन नम्बर डी चाहिँ यसको राइट एन्सर हुने भयो। अब यो तलका मध्ये चाहिँ कुन चाहिँ फरक छ भनेको छ, अनइम्प्लोइमेन्ट, ट्रिभियल, इन्सिग्निफिकेन्ट भनेको छ। अरू चाहिँ समान किसिमकै शब्द हुन्। फेमिलियर भनेको चाहिँ सबैसँग मिल्ने खालको, परिचित भन्ने खालको अप्सन के अरे यसले जनाउँछ फेमिलियरले चाहिँ, त्यो भएर फेमिलियर भनेको चाहिँ यसको राइट एन्सर हुन्छ। यो चाहिँ अरूभन्दा फरक छ। अब यहाँ 19 नम्बरको प्रश्नमा भने यो प्रश्न पढिसकेपछि चाहिँ यस्तो खालको चित्र बन्छ एउटा। बीको यो जुन बीको सीको घर छ, सीको भनेको चाहिँ बीको इस्टमा छ, त्यसपछि यो डीको घर चाहिँ सीको घर चाहिँ डीको नर्थमा छ, अनि त्यसपछि यो डी जुन छ त्यो चाहिँ ए को वेस्टमा छ भनेर भनेको छ। अनि अन्तिममा चाहिँ के सोधेको छ भने ए को घर चाहिँ अथवा यो ए को घर चाहिँ बीको घरबाट कतातिर छ भनेको छ। अब बीको घरबाट ए को घरलाई हेर्दाखेरि हामीले माथि भनेको नर्थ हुने भयो, तल साउथ, अनि इस्ट वेस्टबाट हेर्दाखेरि साउथ इस्टमा चाहिँ यसको घर हुन्छ। अनि त्यसो भएको हुनाले यसको राइट एन्सर भनेको चाहिँ अप्सन नम्बर यो डीमा रहेको के हुन्छ त साउथ इस्ट नै यसको राइट एन्सर हुन्छ। अब क्वेसन नम्बर 20लाई हेरौँ। क्वेसन नम्बर 20लाई हेर्दाखेरि यसको राइट एन्सर चाहिँ क्यापिटल डब्लु हुन्छ, स्मल डब्लु होइन। अप्सन नम्बर सीमा रहेको क्यापिटल डब्लु चाहिँ यसको राइट एन्सर हुन्छ। त्यसपछि निम्न क्रममा रहेको ढाँचा पहिचान गर्नुहोस् र दिएका विकल्पमध्ये सही उत्तर छनौट गर्नुहोस् भनेर 21मा भनेको छ। यहाँ अरू खास चाहिँ केही गरेको छैन। यो अगाडिको जुन एउटा अक्षर छ त्यो अगाडिको अक्षरलाई चाहिँ यहाँ पछाडि लगेर राखेको छ। यो अगाडिको अक्षरलाई यहाँ पछाडि लगेर राखेको छ। अब यो सुरुको 8लाई लगेर तपाईँले यहाँ पछाडि राखिदिनु भयो र अनि यो यहाँबाट सेम लेखिदिनु भयो भने 9 1 2 4 8, 9 1 2 4 8 भनेर चाहिँ यो अप्सन नम्बर डीमा रहेको यसको राइट एन्सर हुन्छ। एउटा सुरुकोलाई लगेर अरू पछाडिको सेम लेख्ने अनि त्यो पछाडि राखिदिएपछि मिल्छ यसको कुरा। 48, 27 र 33को सम्बन्ध जस्तै सम्बन्ध भएको विकल्प छान्नुहोस् भनेको छ। 48लाई 2ले भाग गरेर 3 जोड्ने हो भने 47 हुन्छ। त्यसपछि 47मा 6 जोड्ने हो भने चाहिँ 33 हुन्छ। त्यसै गरी अब यहाँ कसरी हुन्छ र यस्तै खालको सम्बन्ध भएको अर्को कुन हो भनेर सोधिरहेको छ। यसको जस्तै ठ्याक्कै मिल्ने चाहिँ कुन छ भन्दाखेरि एमा रहेको 32, 19 र 25। 32लाई 2ले भाग गर्दा 16 हुन्छ, 16मा 3 जोड्दाखेरि कति हुन्छ 19 हुन्छ। अब 19मा 6 जोड्दा चाहिँ कति हुन्छ त भन्दाखेरि 25 हुन्छ। त्यो भएर ए राइट एन्सर हुन्छ। अप्सन नम्बर ए यसको राइट एन्सर हो। अब यहाँ 23 नम्बरको प्रश्नमा के भनेको छ त भन्दाखेरि अब त्यो प्रश्नलाई चाहिँ खास नेपालीमा ट्रान्सलेट गर्दा यस्तो भन्छ, एक पसलेले आफ्नो सामानहरूको मूल्य यस्तो गरी तोक्यो कि उसले लागत मूल्यमा 30% नाफा कमाओस्। त्यसपछि उसले ती सामानहरू तोकिएको मूल्यमा 10% छुट दिएर बेच्यो। यस कारोबारमा उसले वास्तविक कति प्रतिशत नाफा कमायो भनेर यदि नेपालीमा हामीले प्रश्न, त्यो यताको प्रश्न हामीले नेपालीमा हेर्ने हो भने चाहिँ त्यस्तो खालको हुन्छ। यो जुन 23 नम्बरको प्रश्न छ त्यसलाई नेपालीमा हेर्दाखेरि चाहिँ यस्तो बन्ने भयो। अन्तिम उत्तर भनेको त्यही 17% नाफा हुने भयो। अब हामी अर्को प्रश्नतर्फ लागौँ। अर्को प्रश्न भनेको 24 नम्बरको प्रश्न रहेको छ। 24 नम्बरको प्रश्नमा के भनेको छ त भन्दाखेरि पी र क्यू मिलेर कुनै काम 36 दिनमा पुरा गर्न सक्छन्। उनीहरू मिलेर 20 दिनसम्म काम गरे र त्यसपछि क्यूले काम छोड्यो, पीले बाँकी काम अर्को 24 दिनमा पुरा गर्यो भने पी एक्लैले कति दिनमा पुरा गर्न सक्छ भनेर सोधेको छ। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सीमा रहेको 54 दिन हुन्छ। त्यसपछि अर्को प्रश्न नम्बर 25मा सोधेको छ। यसलाई नेपालीमा हेर्ने हो भने चाहिँ के भनेको छ त भन्दाखेरि 6वटा टेबल र 12वटा कुर्ची भनेको 7800मा किनियो। यदि एउटा टेबलको औसत मूल्य 750 छ भने एउटा कुर्चीको औसत मूल्य कति हुन्छ भनेर सोधेको छ। 6वटा टेबलको कुल मूल्य भनेको चाहिँ हामीले 6 इन्टु 750 गऱ्यौँ भने 4500 आउने भयो। अब कुर्चीहरूको मूल्य अब दुइटै माथि जुन किनेको थियो 7800मा, त्यो 7800मा हामीले 4500 घटायौँ भने 3300 आउने भयो। 12वटा कुर्चीको मूल्य 3300 भयो। अब 12वटाको 3300 हो भन्ने थाहा पाएपछि त एउटाको मूल्य त हामीले 3300लाई 12ले भाग गर्दाखेरि 275 आउँछ भन्ने थाहा पाइहाल्छौँ। यो नेपालीबाट क्वेसन हेर्दाखेरि सजिलै छ, अङ्ग्रेजीबाट यदि बुझिएन भने, नत्र अङ्ग्रेजीबाट पनि बुझिहालिन्छ। प्रश्न नम्बर 26मा भनेको छ, प्रश्न नम्बर 26को चाहिँ option number C right answer हो। अब प्रश्न नम्बर 27को option number B right answer हो। अनि प्रश्न नम्बर 28को भनेको चाहिँ आमा, महिला र शिक्षकले चाहिँ यसलाई सही प्रतिनिधित्व गर्छ। महिला हुन्छ यो सबैभन्दा बाहिरको, महिलाभित्र चाहिँ आमाहरू हुन्छन् अनि आमाहरू शिक्षक पनि हुन सक्छन्। त्यसरी हेर्दाखेरि चाहिँ प्रश्न नम्बर 28को चाहिँ बी राइट एन्सर हुन्छ। प्रश्न नम्बर 29मा भनेको छ, प्रश्न नम्बर 29को चाहिँ option number B right answer हुन्छ। प्रश्न नम्बर 30को मिरर इमेज पत्ता लगाउनुहोस् भनेर सोधेको छ। प्रश्न नम्बर 30लाई हेर्दाखेरि अप्सन नम्बर सी चाहिँ यसको राइट एन्सर हुन्छ। र 31 नम्बरको प्रश्नमा भनेको छ, नेपालको प्रारम्भिक समय निर्धारण भएको गौरीशङ्कर हिमाल डडरट पूर्वी देशान्तरमा अवस्थित छ भनेर सोधेको छ। यो चाहिँ 86 डिग्री 15 मिनट पूर्वी देशान्तरमा अवस्थित छ। 2042 सालको वैशाख 1 गतेबाट लागू गरिएको हो। गौरीशङ्कर हिमाललाई पाथिभारा हिमाल पनि भनिन्छ। 7184 उचाइ छ। यो लगायतका कुराहरू तपाईँले पढ्नु भएकै छ होला। नरहरूको देश भनेर कुनलाई चिनिन्छ भनेर सोधेको छ। नेदरल्यान्डलाई चिन्ने गरिन्छ नरहरूको देश भनेर। अब हिमाल र हिमालको नाम र उचाइको आधारमा विकल्पबाट सही विकल्प छनौट गर्नुहोस् भनेर यहाँ सोधेको छ। यो हेर्दाखेरि चाहिँ अपी हिमालको उचाइ भनेको चाहिँ 7132 रहेको छ। कुम्भकर्ण हिमालको उचाइ भनेको चाहिँ 7710 रहेको छ। जनक हिमालको उचाइ भनेको चाहिँ 7035 रहेको छ। त्यसपछि हिमालचुली हिमालको उचाइ चाहिँ 7893 रहेको छ, 7893 रहेको छ। यसरी हेर्दाखेरि चाहिँ अप्सन नम्बर डी चाहिँ यसको राइट एन्सर हुन जान्छ। अब प्रश्न नम्बर 34मा भनेको छ, समूह क र समूह ख बीच जोडा मिलाई विकल्पबाट सही उत्तर छान्नुहोस् भनेर। अब प्रश्न नम्बर 34लाई हेर्दाखेरि चाहिँ उष्ण जलवायु भनेर भनेको छ। उष्ण जलवायु भनेको चाहिँ 1000 मिटरभन्दा तल पाइन्छ। त्यसपछि चाहिँ उपोष्ण जलवायु भनेको छ। उपोष्ण जलवायु भनेको 1000 मिटरदेखि 2500 मिटरसम्म पाइन्छ। त्यसै गरी शीतोष्ण जलवायु भनेको छ। शीतोष्ण जलवायु भनेको चाहिँ 2500देखि 3000 मिटरमा पाइन्छ र अल्पाइन जलवायु भनेको चाहिँ 4500 मिटरभन्दा माथि पाइन्छ। यसको मतलब अप्सन नम्बर ए यसको राइट एन्सर हुन्छ। दोस्रो विश्वयुद्ध सुरुवात गर्ने पहिलो घटना कुन हो भनेर सोधेको छ। जर्मनले पोल्यान्डमाथि गरेको आक्रमण चाहिँ यो पहिलो घटना हो। जर्मनीले पोल्यान्डलाई आक्रमण गरेपछि सुरु भएको थियो। र चाँगुनारायणको मन्दिर कसले निर्माण गरेका हुन् भनेको छ। चाँगुनारायणको चाहिँ मानदेवले निर्माण गरेको मन्दिर हो। नेपालमा विस्तृत शान्ति सम्झौता कहिले भएको भनेर सोधेको छ। 63 सालको मङ्सिर 5 गते भएको हो। 63 सालको मङ्सिर 5 गते भनेको 8 महिना 5 गते। प्रथम विश्वयुद्ध अन्त्य गर्ने भर्सेल सन्धि कहिले भएको थियो? 1919 जुन 26मा भएको थियो। अप्सन नम्बर सी 1919 दुई ठाउँमा दिएको छ, जुलाई होइन जुन 26, 1919 जुन 26मा भएको थियो। वैकुण्ठ एक्सप्रेसका लेखक को हुन् भनेर सोधेको छ। यसको सही उत्तर भनेको चाहिँ मोहनराज शर्माले लेख्नुभएको हो वैकुण्ठ एक्सप्रेस। कोरिया मोचन भन्ने शब्दले देखाएका मध्ये कुन प्रथालाई जनाउँछ भनेको छ। सती प्रथालाई जनाउँछ यसले। करिया मोचन भनेर सोधेको छ। करिया मोचन भनेको सती प्रथालाई जनाउँछ। राष्ट्रिय जनगणना 2078 अनुसार जातिगत जनसङ्ख्याको आधारमा घट्दो क्रम सही कुन छ भनेर सोधेको छ। घट्दो क्रममा हेर्दाखेरि चाहिँ मगर, थारू, तामाङ हुन्छ।
अप्सन नम्बर एमा रहेको राइट एन्सर। 42 नम्बरमा भनेको छ विश्व बैङ्कको प्रतिवेदन अनुसार सन् 2024मा नेपालको प्रति व्यक्ति आय कति अमेरिकी डलर थियो? 42 नम्बरको राइट एन्सर भनेको चाहिँ 1447.3 डलर रहेको थियो। दिएका मध्ये कुन जलविद्युत आयोजनाले सबभन्दा धेरै जलविद्युत उत्पादन हुने गरेको छ भनेको छ अप्पर तामाकोशीले हुने गरेको छ। अब प्रश्न नम्बर 44मा भनेको छ आर्थिक सर्वेक्षण 81-82 अनुसार नेपालको कुल ग्रास्य उत्पादनमा कोशी प्रदेशको योगदान कति प्रतिशत रहेको छ? कोशी प्रदेशको योगदान चाहिँ अप्सन नम्बर डीमा रहेको 15.9% रहेको छ। प्रश्न नम्बर 44को राइट एन्सर। र कञ्चनजङ्घा संरक्षण क्षेत्रको क्षेत्रफल कति वर्ग किलोमिटर रहेको छ भनेर प्रश्न नम्बर 45मा सोधेको छ। 2035 वर्ग किलोमिटर रहेको छ। कोशी प्रदेश सरकारले पदमार्गमा आधारित पर्यटन विकास योजना अन्तर्गत पहिचान गरेको पदमार्ग तलका मध्ये कुन होइन भनेर सोधेको छ। प्रश्न नम्बर 46को राइट एन्सर हेर्दाखेरि चाहिँ अप्सन नम्बर सीमा रहेको हलेसी पदमार्ग चाहिँ होइन, अरू चाहिँ हुन्। भिटामिन ए को वैज्ञानिक नाम के हो भनेको छ रेटिनाल हो। यसले चाहिँ रतन्तो रोग लाग्छ। थायामिन भनेको बीको हो। डेङ्गी भाइरस कुन लामखुट्टेले सार्ने गर्दछ भनेर प्रश्न नम्बर 48मा सोधेको छ। 48को चाहिँ अप्सन नम्बर बी एसिड एप्टेटाइज भन्ने लामखुट्टेले चाहिँ सार्ने गर्दछ। आनुवांशिक सिद्धान्त का प्रतिपादक को हुन् भनेर प्रश्न नम्बर 39मा सोधेको छ। प्रश्न नम्बर 39को सही एन्सर चाहिँ ग्रेगर मण्डेला हो। प्रश्न नम्बर 50मा भनेको छ ग्रिन पिसको प्रधान कार्यालय कहाँ छ? यो चाहिँ अप्सन नम्बर बीमा रहेको आर्मस्ट्रममा रहेको छ, जुन चाहिँ नेदरल्यान्डमा पर्दछ। र प्रश्न नम्बर 50 को पनि सही एन्सर भनिसकेको छु। तपाईँहरूले कतिको सही एन्सर मिलाउनु भयो कमेन्ट गर्न नभुल्नुहोला।